म भित्र बसेर गिबिनाको त्यो कुरा सुन्दाखेरि मलाई धेरै दुःख लागेको छ। मेरो सानो अर्को भाइ मलाई गुरु गुरु मेरो गुरु भनेर मेरो काखमा आएर बसेको र मैले उपचार गरेको अहिले पनि बिर्सिया छैन। सानो सचिन परियारलाई मैले जेलभित्रबाट पनि उसलाई शान्ति र सहयोग पठाएको थिएँ। कठैबाट अब त्यो संसारमा फेरि फिर्ता आउँछ र सचिन परियार आउँदैन नि, सम्झना रह्यो, उसको मनमा सम्झना रह्यो। र गिबिनाको भाइ आमा भनौँ न एक्कासी त्यस्तो भयो होइन, त्यो पनि मलाई एउटा एकदमै ठुलो दुःख लाग्यो। गिबिना बुनु र सचिन परियारको परिवार, हाम्रो तेजेन्द्र परियार, तपाईँहरू पनि दुःख नमान्नु होला। तपाईँहरूले पनि एउटा हिराको टुक्रालाई घुमाउनु भएको छ। सचिनको भनौँ न याद आइराखोस्, कहिले पनि नमरोस् क्या नाम। मान्छे मरेर गए पनि नाम कहिले नमरोस् भनौँ न। ठुला ठुला छ नि त अहिले विद्वानहरू मऱ्यो भने केही शालिगहरू मूर्तिहरू बनाउँछन् भने त्यो बच्चाको लागि पनि सोच्नुपर्छ हामी सबैजनाले होइन। ऊ एउटा सानो उमेरमा बाल गायक बनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा छायो। तर मैले भनेको थिएँ, तर मिडियामा छाएछ, तर घरमा चाहिँ बिचरा केही पनि रहन्छ। म पोखरामा गएको थिएँ, एउटा थोत्रो खाट रहेछ बिचरा, हल्लाउने त्यो भाँचिसकेको खाट, सानो सानो भाँडाकुटी रहेछ। त्यो बच्चा मलाई बस पार्कबाट हातमा समाउँदा, अङ्कल तपाईँ आउनुभयो गुरु, प्रकाश गुरु, अनि पैसा दिन्न भनेको म कहिले पनि बिर्सिँदिनँ। अनि बिरामी हुँदा पनि म टिचिङमा पहिला जाँदा मलाई चिने कान्छ भने प्रकाश गुरु भने गुरु नि भनेर मलाई हेर्थ्यो भने म कृष्ण कडेल दाई कहाँ जाँदाखेरि पनि बाहिर बसिरहेको रहेछ। मैले आज त्यो घटनालाई सम्झिन त नहुने हो बितेको कुराहरूलाई भने पनि पक्कै मान्छेले प्रकाशको मुखबाट सुन्न पाए हुन्थ्यो भनेर बस्नेहरूलाई मैले भनिहालेँ, त्यो जाने जाने होइन, अन्जानमा हो, त्यो भव्यतव्य हो। प्रकाश भुजेलले कहिले पनि मार्छु भनेर लडेर कसैलाई मार्न सक्दैन, कसैलाई बोल्न सक्दैन भने प्रकाश भुजेलले कसैलाई एक चड्कन हान्न त सक्दैन भने प्रकाश भुजेलले त्यस्तो काम कहिले गर्न सक्दैन। त्यो भव्यतव्यमा मेरो मात्र होइन, त्योभन्दा अगाडि यहाँ अस्ति मात्र कलाकारको भयो, गिबिनाको भयो, हेर्नुहोस् त। आजीवन सदस्यता बनाउने पनि मैले कुनै पनि मेरो बोर्ड मिटिङ नराखिकन, कुनै पनि सचिवालयलाई नभनिकन, कुनै पनि यहाँका 7 सदस्य 21 सदस्य नराखिकन मेरो परिवारलाई साँची राखी, मेरो जन्म दिने आमालाई साँची राखी मैले आज गिबिनालाई पनि यहाँबाट सम्झिन चाहेँ। बहिनी, तिम्रो दुःखमा म भित्र थिएँ, मेरी प्यारी बहिनी, मलाई धेरै माया गर्छौ तिमीले, थाहा छ। मेरो हरेक दुःखमा मलाई फोन गरेर दाई के कसो छ भन्नुहुन्थ्यो। राम्रो आज मैले त्यो जुन म भित्र बसेर गिबिनाको त्यो कुरा सुन्दाखेरि मलाई धेरै दुःख लागेको छ। मेरो सानो अर्को भाइ मलाई गुरु गुरु मेरो गुरु भनेर मेरो काखमा आएर बसेको र मैले उपचार गरेको अहिले पनि बिर्सिया छैन। सानो सचिन परियारलाई मैले जेलभित्रबाट पनि उसलाई शान्ति र सहयोग पठाएको थिएँ। बच्चा यो संसारमा छैन आज, अब मैले खोजेर नि पाउँदिनँ उसको बाबालाई मम्मीलाई। सायद मान्छेले के सोच्यो होला होइन, तर म त्यो बच्चाको लागि मैले त पत्याएको थिएन। सचिन परियार जब मऱ्यो भनेर जब मलाई भन्न आयो त्यहाँका जेलरले, समाचार पठाइसकेका रहेछ हुनुभन्दा अगाडि, हुन लागेको बेलामा भइसकेर बितेर केही बेर पछाडि घटना भनिसकेर मैले पत्ताएको थिएन। जब न्युज पढेर सुने कठैबाट अब त्यो संसारमा फेरि फिर्ता आउँछ र सचिन परियार आउँदैन नि, सम्झना रह्यो, उसको मनमा सम्झना रह्यो। र गिबिनाको भाइ आमा भनौँ न एक्कासी त्यस्तो भयो होइन, त्यो पनि मलाई एउटा एकदमै ठुलो दुःख लाग्यो। गिबिना बुनु र सचिन परियारको परिवार, हाम्रो तेजेन्द्र परियार, तपाईँहरू पनि दुःख नमान्नु होला। तपाईँहरूले पनि एउटा हिराको टुक्रालाई घुमाउनु भएको छ। अब त आउँदैन होला सायद यो जुन जिन्दगीमा फर्केर त्यो सानो बच्चा, उसको सम्झनामा प्रकाश भुजेलले केही सोचेको छ मानव सेवाले। त्यो बच्चाको लागि मैले बच्चालाई त धेरै सहयोग गर्न सकिनँ होला, तर यो संसारमा नभए पनि त्यो बच्चाको लागि चाहिँ सधैँको लागि सम्झना उसको बाबा आमालाई एउटा केही मैले चिनो दिनेछु होइन, किनकि त्यो सचिनको भनौँ न याद आइराखोस्, कहिले पनि नमरोस् क्या नाम। मान्छे मरेर गए पनि नाम कहिले नमरोस् भनौँ न। ठुला ठुला छ नि त अहिले विद्वानहरू मऱ्यो भने केही शालिगहरू मूर्तिहरू बनाउँछन् भने त्यो बच्चाको लागि पनि सोच्नुपर्छ हामी सबैजनाले होइन। ऊ एउटा सानो उमेरमा बाल गायक बनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा छायो। तर मैले भनेको थिएँ, तर मिडियामा छाएछ, तर घरमा चाहिँ बिचरा केही पनि रहन्छ। म पोखरामा गएको थिएँ, एउटा थोत्रो खाट रहेछ बिचरा, हल्लाउने त्यो भाँचिसकेको खाट, सानो सानो भाँडाकुटी रहेछ। त्यो बच्चा मलाई बस पार्कबाट हातमा समाउँदा, अङ्कल तपाईँ आउनुभयो गुरु, प्रकाश गुरु, अनि पैसा दिन्न भनेको म कहिले पनि बिर्सिँदिनँ। अनि बिरामी हुँदा पनि म टिचिङमा पहिला जाँदा मलाई चिने कान्छा भने प्रकाश गुरु भने गुरु नि भनेर मलाई हेर्थ्यो भने म कृष्ण कडेल दाई कहाँ जाँदाखेरि पनि बाहिर बसिरहेको रहेछ, संसार छोड्नु रहेछ। मलाई त्यो बच्चाको अनुहार म त्यस्तै चमक देखिरहेको थिएँ। जब मर्ने मान्छे म टाढैबाट मूल्याङ्कन गर्न सक्छु। कोही कोही मान्छेले यो संसार छोड्दैछ भने म त्यो मान्छेको अनुहारबाट उसले बोलेको हेरेकोबाट म सोचेर म बोल्न सक्थेँ, तर हामीले भन्न मिल्दैन, भोलि कानुनले हामीलाई पकड्छ। मैले केही महिना अगाडि मेरो जोरपाटी ओह्रालोमा भेटघाट दोरी साँझको साउ श्याम, उहाँको पनि म उहाँलाई लास्ट बिदाई गर्दाखेरि मैले देखिसकेको थिएँ उहाँको अनुहारमा काल पोखरा जान लागेको थिएँ। पोखरामा 3 दिनपछि उहाँ मऱ्यो भन्ने समाचार मैले सुनेँ। र यही मेरो घटनालाई पनि मैले केही दिन अगाडि मैले मेरो विनयजन बस्नेत व्यवहार लासका पितालाई पनि मैले समाचार दिइसकेको थिएँ। मैले राजनीतिक नेताहरूलाई गाली गर्न छोड्नु कारण भनेको नै मेरो नराम्रो खराब समय आयो भनेर मैले गाली गर्न छोडेको थिएँ। यो कुरा तपाईँहरूलाई कतिको स्मरण रह्यो। म राजनीतिक कुरा गर्दिनँ, म टाढा बसेँ भन्नु कारण भने भोलि मलाई आपद पर्दा राजनीतिकले पेल्यो भने म सायद भित्र मलाई गाह्रो हुन्छ भनेर मैले सोचिसकेको थिएँ। मेरो सपनामा मैले बारम्बार सपनामा मैले देखिसकेको थिएँ यो घटना त मैले कसरी कटाउन सक्छु भन्दा भन्दा मैले सकिनँ। म माथि ठुलो वज्रपात भयो। मैले सम्झिरहेको छु, सबैजनालाई बिर्सेको छैन, म जिन्दैछु, फेरि पनि नयाँ जिन्दगी ल्याएको छु। त्यो गाडी ठोकिँदाखेरि रड छिरेको थियो मेरो अगाडिबाट सिधा, मलाई थाहा छ लगभग कति एमएमको रड होला त्यो, ए बुम जस्तै थियो होला। त्यो रड सिसा फुटेर मलाई सिधा छातीमा रोपिन आएको थियो। मलाई भगवान्ले एकचोटि गियरपट्टि त्यो क्यासकेटपट्टि मलाई लडाइदिनु भयो। म होसमा थिएन, बेहोसमा जस्तै थिएँ। मैले आज त्यो घटनालाई सम्झिन त नहुने हो, बितेको कुराहरूलाई भने पनि पक्कै मान्छेले प्रकाशको मुखबाट सुन्न पाए हुन्थ्यो भनेर बस्नेहरूलाई मैले भनिहालेँ, त्यो जाने जाने होइन, अन्जानमा हो, त्यो भव्यतव्य हो। प्रकाश भुजेलले कहिले पनि मार्छु भनेर लडेर कसैलाई मार्न सक्दैन, कसैलाई बोल्न सक्दैन भने प्रकाश भुजेलले कसैलाई एक चड्कन हान्न त सक्दैन भने प्रकाश भुजेलले त्यस्तो काम कहिले गर्न सक्दैन। त्यो भव्यतव्यमा मेरो मात्र होइन, त्योभन्दा अगाडि यहाँ अस्ति मात्र कलाकारको भयो, गिबिनाको भयो। हेर्नुहोस् त, काल कसले देखाएको छ र समय अहिले जाँदा जाँदा होइन, जे पनि जे पनि जो पनि जे पनि हुनसक्छ, काल किन्न सकिँदैन। त्यही हो मेरो मुखबाट आउने शब्द, यही हो। मेरो नृत्य कर्म चलिरहेको छ, आउन सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ। भुजेल फेरि पनि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र जतिखेर पनि तपाईँको छेउमा तत्पर रहेको र पीडित परिवारलाई आजीवन सदस्यता बनाउने पनि मैले कुनै पनि मेरो बोर्ड मिटिङ नराखिकन, कुनै पनि सचिवालयलाई नभनिकन, कुनै पनि यहाँका 7 सदस्य 21 सदस्य नराखिकन मेरो परिवारलाई साँची राखी, मेरो जन्म दिने आमालाई साँची राखी पीडित परिवारलाई मैले आजीवन सदस्यता प्रकाश मानव सेवामा म बाँचुन्जेलसम्म, मेरो मानव सेवा चल्नुन्जेलसम्म उहाँको पनि हक अधिकार पाउने, त्यो बच्चाले पाउने, फेरि बच्चाले। र मैले अरूलाई जति तलब दिन्छु, यहाँ आएर उहाँहरूले हामीलाई सेवा गरेको मार्फत हामीले त्यसरी नै तलब दिएर यहाँनिर आजीवन सदस्य बनाउने पनि मैले पीडितलाई मैले त्यो आज भन्ने छु। मैले मिडियामा भनिदिइसकेको छु, आज घरमा गएर पनि त्यही भन्दै नमस्कार, जय शम्भो, जय भोलेनाथ।